ओर्ने ओछ्याउने बोकेको, ओर्ने ओछ्याउने नै
कसलाई बोके? होइन, त्यो कसलाई बोकेको तपाईँहरूले?
अब सबलाई अब बोकेको रहेछ ओर्ने ओछ्याउने त।
ए ओर्ने ओछ्याउने, अनि ती अरू कसलाई बोकेको भने मान्छे चाहिँ कसलाई बोके?
मैले त त्यही तपाईँको भान्जालाई माथि बोकेको,
मेरो भान्जा हो त,
गोविन्द साहबलाई मात्रै।
तपाईँकोहरूको भान्जा हो नि। मामा भन्नुहुन्छ होइन?
अनि कता कति माथि बोकेको यो, अनि यसो कता कति चाहिँ हिँड्नु भएको।
ए मामा भन्नुहुन्छ होइन?
मामा दिउँदै माया गर्ने म
अस्ति नै आउँदा चाहिँ के भन्नुभयो?
भेटै छैन।
होइन, अस्ति नै घर जानुभएको थियो त भेट्न।
दाई भन्नुभयो, दाई
ए भीम दाई भन्नुभयो? अँ, छेउमा बस्नुभयो? रमाइलो लाग्यो? ए अहिले पनि सोधिराख्नुहुन्छ भीम दाईको खबर के छ भनेर गोविन्द दाईले।
हो हजुर हजुर हजुर।
अँ
अब हजुरले भेट्दाखेरि त्यसो भन्नु नि।
अँ, तपाईँलाई रमाइलो लाग्छ?
त्यस्तो मान्छे कहाँ देख्नु र?
अँ
तिनको दाजु तिनको भाइहरू पनि त्यस्तो छैनन्।
हो त।
हजुर, बिना हँसिलो बिना बोलाइलो मान्छे
ए ए सानैदेखि त्यस्तो?
हो।
ए कहाँ बस्नुहुन्थ्यो नि बस्नु चाहिँ?
जेल
कहाँ?
तपाईँकै माला
मूल घरमा?
खालि अन्त होइन,
ए ए ए
अन्त जान्नु न त्यो।
रमाइलो मान्छे हो सानैदेखि?
है है त्यो
कहाँ पढ्नु भएको नि?
पढ्न चाहिँ यहाँ पहिले नि यहीँ पढ्नु भएको। अनि यो त पछिको बनेको त, यो त पछिको बनेको त, यो बनेको उसमा त काली बडे बडे।
अनि भीम दाईले उहाँलाई त्यो काठमाडौँमा पनि भेटेको?
म गएकै छुइनँ, कहाँ भेट्नु?
ए यहीँ आएपछि मात्रै भेटे हो? चिन्नुभयो?
वैशाखमा
चिन्नुभयो?
उहाँको भान्जा काजीले म तपाईँको साथी
ए भन्नुभयो? ए
दाइ, म साथी हुन्न
भीम दाई म गोविन्द तपाईँको साथी भन्नुभयो? ए
त्यही भन्नु। अनि खुसी पनि लाग्छ।
ए ए घरै पुग्नुभयो है भेट्न?
उहीँ घरमा
अनि के खान दिनुभयो त तपाईँले?
के भयो केही न केही खालि मुख त्यसै हिँड्नुभयो।
ए केही खाउन भने?
अब के मसँग अब हुन त म जाँडहरू यस्तो त म राख्दिनँ म कहिले पनि।
अँ
अब म दिउँसोमा त म ल्याउँदिनँ।
अँ ए छोडिदिएको?
हेर्नुहोस्,
ए चिया पकाएर खुवाउनु पर्थ्यो नि त।
अब चिया पकाएर खाने अब के बस्ने त्यो मेरो आमा। लौ यति बेला जसो,
ए ढिला जानुभएको थियो? ए ए भेटेर खुसी मान्नु हो तपाईँ पनि?
यति बेला जसो त्यो हरियो ऊ लगाउनु भएछ नि त
भेटेर खुसी भयो?
भेष।
अँ हाँस्नुभयो? ए ल ठिक।
भान्सा भएको छैन
भइसक्यो।
कठैबाट।
तपाईँले पो खानु भएको छैन होला?
मैले मेरो कुरो सुन्नुहोस् न, अब फुलपातीको दिनदेखि पूजा गरेको बोकाको मासु म खान्न। अब भान्सा त गनाएको छ भन्दै थियो, मैले दाल र भात अचार मात्रै खाएर हिँडेको।
ए ए ए आफै खाएको कि भाइ भतिजीको?
भतिजाको।
भतिजीकोमा?
अनि उसको छोरो अनि यसपालि उताबाट आयो नि राजु,
ए आयो।
उसका किनभनेदेखि उसका छोरा दुई भाइ भए, राजुको छोरा एउटा यत्रो छ, एउटा यत्रो छ, जहाँसुकै पुग्छ टुकटुकी हिँडेर। अनि टिका
अनि भतिजालाई टिका लगाइदिनु पऱ्यो नि त?
पर्छ त पहिले उसलाई लगाइदिएर अनि त्यहाँबाट उसको जेठीलाई लगाइदिएँ पहिले, उसलाई टिका लगाइसकेपछि अनि त्यहाँबाट कान्छीलाई लगाइदिएँ।
पर्छ नि।
अनि त्यहाँबाट उसले फेरि लगाइदिनु पर्यो उसको जेठी छोरीलाई। अनि कान्छीलाई लगाइदिइसकेपछि अनि त्यहाँबाट छोरालाई लगाइदियो राजुलाई।
अब छोरी ज्वाइँहरू आउनु बाँकी?
उसको छोरी चाहिँ आउनु बाँकी छ।
अनि छोरी ज्वाइँलाई त पैसा दिनुपर्छ होला है?
पर्छ त,
कति दिने गरेछ?
पर्छ काजी है, त्यो त पर्छ त।
हो है?
अब 500 दिनुपर्छ ज्वाइँलाई।
ए
हेर्नुहोस्, अब म बिर्को मान्छे, अब नातिनीहरू पनि आउँछन्।
हजुर। ए ए पैसा साटेर राखेको छ?
हेर्नुहोस्, छैन, मसँग पैसै छैन। अब यसपालि खै गएको पछिको यो तलब
आएन यसपालिको?
अन्त पछि पो यो वृद्ध भत्ता लिन जानु अरे भनेर भन्थे। अनि त्यहाँबाट
यहाँ आयो कि कहाँ गएको?
अरू त उहीँ खजुङ्गाली त तलै गए।
ए
अनि भोलिपल्टबाट फुलपाती भइहाल्यो, अब छुट्टी गरिहाल्यो। अनि कहाँ जानुभयो त? म त गएकै पनि छुइनँ।
ए यहाँ दिँदैन अचेल?
यहाँ त खोइ भ्याएको र बिचरा, यहाँ त भ्याउँदैन अरे, कुदेपछि पो आउँछ अरे यहाँ भन्थे।
हो? ए
पिरा पिरा भएको छ।
भीम दाइले हैट भनेकै राम्रो के, फेरि भन त।
अनि खाली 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 परेको छ बाटो, माथि पहिरो हेर्नुहोस्।
अँ अँ
तर त्यहाँ चाहिँ जाली राखे पनि मिल्दैन हेर्नुहोस्।
मिल्दैन है। अँ
अब के गर्नुहुन्छ, अब बनाउन चाहिँ तिहार अघि बनाउँछन् कि तिहार पछि बनाउँछन् कि
नबनाइ हुँदैन।
उनीहरूको हातको कुरो हो, त्यसरी गर्नु।
हजुर।
हेर्नुहोस्, यो बाटो उतातिर जानलाई साह्रै नै विकेट, साह्रै नै लडेर हो नि भन्नु खानु होइन, खालि त्यही पहिरामा। हेर्नुहोस्,
मान्छे हिँड्ने बाटो हिँड्ने मान्छेले त गाली गर्दै हिँड्छन् होला है।
हत्तेरिका किन गाली गर्नु? अब यसो गर्नुपर्छ, त्यहाँबाट फेरि भाँसेको भाँसै यसो गर्नुपर्छ, त्यहाँबाट फेरि यति गर्नुपर्छ। अब कता ढुङ्गो छ त्यहाँ टेक्नु सक्नु पऱ्यो, यस्तो हेर्नुहोस् गाह्रो छ। कोही तिहार अघि नै बनाउन सक्छन् कि तिहार पछि बनाउँछन् कि के थाहा भयो हामीलाई त। म त सोध्नु पर्दैन। हेर्नुहोस्, अनि बाख्रा चराउनु लाउनु छ त दिदी, कत्रो कत्रो लामो लामो बस
लामा ल्याएछन् यसपालि?
5वटा थिए।
लामो लामो बस ल्याएछन्?
अब अनौठा
मान्छे कति आएछन्?
अब त्यो भरि त्यहाँनिर म खनी आएर अनि त्यहाँबाट फुट्दै म काठमाडौँ पुग्नुपर्छ अरे।
भीम दाइ काठमाडौँ नगए कति भयो?
धेरै भयो हजुर, धेरै भयो।
धेरै जान मन लागेको छैन?
म जान पनि म सक्दिनँ, खर्च पनि हुँदो हो नै। यसो अलिअलि वृद्ध भत्ता आउँछ नि अब।
अँ अहिले त आउँछ। अँ
अहिले त 1000 अरे गएकै,
1100।
यो एक जुको 1000 अरे।
अँ त्यहाँ यहाँबाट 1100, त्यहाँबाट 1000, धेरै भयो नि है।
अनि
कति हुँदा गएको भीम दाइ थाहा छ?
म त कति भन्नलाई भने हजुरले के ढाँटो कुरा गर्नु। यो म काठमाडौँमा दिल्ली बजार घर सहर ठुली मैयाको, ठुली मैया हुँदाखेरि मात्रै गएको थिएँ, त्यहाँदेखि म गएको थिइनँ।
ए कोसँग गएको यहाँबाट?
कोसँग गएको भन्नुलाई भन्नु त्यो ढाँटे कुरा गर्नु। एउटा सार्की भारतीयको भतिजो गएको, अनि त्यहाँ त्यो पनि खतम भयो। सधैँ सार्की पनि खतमै भयो, बाजेको बाउ चौतारो बजियो। अनि अरू कोही छन्
यस्तै चुरोट खान्छन् त,
के गर्नु,
बेफाइदा गर्छ नि त।
गर्नु त गर नि गर। अब यहाँ दबाई दिनु त छोडेँ मलाई।
ए बेफाइदा गर्छ, खानु हुँदैन थियो।
मलाई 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 दबाई दिने त मुखको बुहारी मात्रै हो राम्रो गरी, ती अरू लोग्ने मान्छे त दिँदैन, दिन्न म भनेर मान्छे
ए ए तर चुरोट खानु हुँदैन, मलाई छोडिदिउँ अब।
हो र।
हो, फाइदै गर्दैन चुरोटले, पैसाको नाश
हो हो, त्यो त मेरो हुँदो बोल्नु भएको काजीले।
होइन त, पैसाको नाश छ।
हो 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 हजुर हो,
अनि खायो खोक्यो
बस हो
होइन, अनि हँ गर्यो, अनि औषधि माग्नु गयो, भन्दै भएन।
बस
चुरोट भीम दाईको सबै राम्रो बानी, एउटा चुरोट खाने बानी चाहिँ नराम्रो।
हजुर।
रक्सी खानुहुन्न, कस्तो राम्रो बानी हुन्न।
रक्सी त म खान्न ट्याक्कै
अर्कालाई गाली गर्नु न, कस्तो राम्रो बानी छ।
मैले खाउँ, म केही पनि नभन्ने।
अनि बाटो सरसफाइ गर्नुहुन्छ, कस्तो राम्रो बानी छ होइन। ढुङ्गो बिग्रियो भने बाटोको मिलाउनुहुन्छ, कस्तो राम्रो बानी छ। यो चाहिँ बानी नराम्रो।
त्यो उसलाई भोटेलाई सोधिदिनु उसले।
अरू चाहिँ कसले खान्छ जाँड बेस गरी?
अरू यहाँ अरू त कसैले खाँदैन है।
भीमदाले खान छोडेको होइन?
म त ट्याप्प, म सुँगुर खान्न।
अँ
अब फुलपाती दिनदेखिको मासु उही भान्सेले नै भने दाल छ कि दाल ल्याऊ, मलाई मासु पर्दैन भने। है त्यो त पकाउने मान्छे त बासना चलिसकेछ बा भनेर भन्यो। हेर्नु पूजा है, त्यही पनि राखेको।
अनि यी चाहिँ रक्सी चाहिँ खाँदैनन्, जाँड चाहिँ
अब रामे खान्छ त, रामे खान्छ त,
हो? हट
रामे त खान्छ त, उसो घरमा पार्छन् भने।
हट।
अब भट्टी नै ती देउतेका छन्,
ए
भट्टी नै ती देउतेका छ। अब बुद्ध ल्याइदिन्छ, अनि त्यहाँबाट हजुरले के ढाँटी कुराउनु ऊ त्यो माथि अल्ते बुढाको छोरी ल्याइदिन्छ। जेठी चाहिँ छोरी माथि छ अरे यहाँ।
ए थाहा छैन मलाई त।
हजुरलाई थाहा रहन्छ। ल उ त्यहाँ गएर बस्नु न, ऊ त्यो ओबानामा,
ए ए ए होइन, अब जाने भीमदाई जाने।
त्यो आरन भवनमा।
ए त्यही भएर पो टिका लाउने मान्छे भएन नि त है। ए ए ए ए
अनि हो त, अनि देउते बाउ बितिगयो नि, ताजी नै हो नि।
ए ए
उसको छोरा बुहारी सबै सबै नाति नाति र काम नसकिन्छ ती बसे। अब जानलाई सबै बलेदामा गएका मलाबी। अब लास बोक्ने 50-60 जना थियो होला।
भीमदाई गइयो?
अब नगएर कहाँ हुन्थ्यो।
सकियो जान? ए
बलेदामा गएको तिनवटा बलेदा थिए।
ए ए कताबाट लगेको?
हेर्नु यतै
यतैबाट। ए यतिखेर चल्थ्यो बाटो।
उतातिर त पुरानो बाटो त छैन, केही पनि छैन जाने बाटो।
ए
उताबाट झर्दै माथि